अहिले जेनेभाको बस स्टपमा छौँ। अनि guess where we are going? हामी जाँदैछौँ इटलीको मिलानमा, मिलन भएर मिलानमा जाँदैछौँ। लगभग अब आधी घन्टा जस्तोमा बस आउँछ।
यस मिलन, हामी मिलनमा जानुपर्छ किनभने तिम्रो नाम मिलन राखेको त्यही मिलनमा जानको लागि हो। 2025मा हामी चाहिँ मिलनमा आइपुग्न लाग्छौँ होइन। So we are so happy. अब विकास र मिलन मिलन गरेर केही न केही मिलन त मिलाउनै पर्छ, त्यही भएर we are there. Everybody join us.
अब बस कुर्दैछौँ। अनि बस स्टेसन चाहिँ हाम्रो जस्तो त्यस्तो सोचे जस्तो छैन, यो नर्मल छ। मान्छेहरू धेरै भुइँमा बस्ने हो, कुर्ने हो यसरी।
यो बस हो, बसमा चढ्ने भनेर चाहिँ एकदमै होइन
ल गरिब पत्तुरहरूले चढ्ने होला जस्तो छ।
गरिबहरूले चढ्नेवाला रहेछ कि।
हामी यहाँनिर ल्याएर रोकेको छ। टोइलेट ब्रेक भन्यो तर सबै बन्द छ। टोइलेट सोइलेट जान मिल्ने होला कि भनेर आएको छैन। अहिले लगभग 2:30 हुन लाग्यो। वाइ भर्नी भन्ने रहेछ ठाउँ यसमा। अनि जे होस्, अहिले चाहिँ बिहानको 2:30 हुन थाल्यो, त्यही भएर सबैजना बाहिर छौँ। अहिले खोलेको छैन, यस्तो छ। मजाले फुल मुन छ। हामी अहिले अब
गीत निकाल्न
जाने 4:45 जस्तो हुन लाग्छ। 10-15 मिनटमा हामी उता पुग्छौँ।
त्यो
हजुर,
बाहिरपट्टि कभर थियो,
कति स्विस फ्रेङ्कको गाडी?
धेरै त होइन, 218।
आमामामा भाइ, 218को स्विस फ्रेङ्क रे, स्विस फ्रेङ्कको गाडी, मेड इन स्विजरल्यान्ड।
यो स्विजरल्यान्डको घडी चाहिँ एकदमै ओरिजिनल घडीहरू मानिन्छ होइन। यो घडीहरू चाहिँ नर्मली अरू देशहरूमा किन्यो भने 3-4 टाइम्स बेसी पर्छ। त्यही भएर स्विजरल्यान्डमा बेलामा चाहिँ घडी चाहिँ लिनुहुन्छ। If you are a घडी fan and if you want to wear a good watch, जसले चाहिँ it suits your looks, suits your चाहिँ त्यो दुइटा perspective, time and then looks अथवा के भन्छ। सो त्यो भएर यो मौकामा चौका हानिहालेको।
ओके, हामी अब बस पार्क पुगिसकेपछि अपडेट गरौँला। यता आइपुगेर अब मेट्रो लिएर उता सिटी सेन्टरतिर हामी जाँदैछौँ। अब let's see कति टाइम लाग्छ। सिटी सेन्टरमा गएर डुलेर हुन्छ। अनि 24 आवर्सको चाहिँ एकजनाको 7 रुपियाँ, 7 युरो 20 पैसा सेन्ट लाग्ने रहेछ। हामी दुईजनाको चाहिँ 24 आवर्सवाला ल्याएको छौँ। मेट्रोबाट बाहिर निस्क्यौँ। So here we are at Italy structure, massive structure, पुरानो है।
दामी छिर्ने बित्तिकै फर्स्ट नजारा नै यो त बब्बाल रहेछ। यो डुओमो भन्ने ठाउँमा भित्रीको त्यहाँ
ओहो, कत्रो यो, कत्रो ठुलो उयो रहेछ त।
त्यही त।
ल, हामी चाहिँ घुम्दैछौँ इटली, मिलानो। बरु स्विजरल्यान्डमा यस्तो खालको छैन है भाइब्स,
हामी खास त्यसरी घुम्न नपाएर होला क्या।
तर डाउन टाउनमा छैन क्या त यस्तो एन्सेन्ट स्ट्रक्चरवालाहरू हुन्छ नि होइन।
स्विजरल्यान्ड भने तिम्रो यो जस्तो एन्सियन्ट सिटी होइन नि त। चाहिँ अब यहाँ रुफटपको लागि गइराखेको छ बुझ्न, किनभने हामी यहाँ आउनु त आयौँ, तर यस्तो ठाउँ छ होइन।
कहाँपट्टि जाने थाहा छैन। It seems like हामी यो एकदमै इम्पोर्टेन्ट प्लेसमा छौँ। So let's see what Milan will come up with. Interestingly, यहाँ मिलनलाई रिडिरेक्ट गरिरहेको छ। सो यता जा, यता जा भन्दैछ। यहाँबाट यस्तो दामी यो ठाउँ, नाम चाहिँ हामीले अलिकति पत्ता लगाउन सकेका छैनौँ, गाह्रो छ हामीलाई होइन। तर Italy is like really really awesome. म चाहिँ अहिले सोध्न गइराखेको छु। हामी चाहिँ क्याथेड्रल एन्ड रुफटपमा जान खोजेको, सो डिरेक्सन म पत्ता लगाउन खोज्दैछु so that they can guide us. इटालीको एकदमै क्लासिक लुक्समा छ यहाँनिर। It's a beautiful place. यो हिस्टोरिकल प्लेसेसहरूलाई उनीहरूले एकदमै मजाले सेभ गरेर राखेको छ। It still looks new, conserved. I was not expecting this elegance. स्विजरल्यान्डमा बस्छ त्यो छ, तर I was mistaken.
एचएनएममा देखियो, हिँडाइ हिँडाइछौँ हामी। कति ठुलो छ। अब यो क्याथेड्रल कि के भन्ने लेफ्टमा छ अरे भनेर अब हामी जाँदैछौँ खोज्नलाई। त्यसको रुफटपबाट चाहिँ एकदमै दामी भ्यूहरू आउँछ भन्ने सुने भएर त्यो जान प्लान गर्दैछौँ हामी। हामी ट्राभल गर्दैछौँ।
बरु इन्डिया घुमेको छैन, we are traveling in Milan.
स्टेडियममा आइपुगेका छौँ। अब यहाँबाट
Please visit ATM app or atm.it to plan your journey.
अहिले हामी एसी मिलानको होम ग्राउन्ड होइन त? होम ग्राउन्ड स्यान के हो दाइ?
San Siro.
स्यान सिरो स्टेडियममा आउँदैछौँ। टुर गर्न मिल्छ भन्ने कुराहरू थियो, तर आज चाहिँ यहाँ कन्सर्टको कारणले गर्दाखेरि यो टुरको कुराहरू चाहिँ नहुने भन्ने कुरा भयो। त्यही भएर अब भयो भने भित्र सप चाहिँ छ अरे, अब त्यतातिर छिर्न मिल्छ कि, we will see. So इटलीको एसी मिलानको स्यान सिरो स्टेडियममा हामी आएका छौँ है त।
क्रिस्टियानो रोनाल्डो यहाँ नआए पनि पुरानो रोनाल्डो आएको भएर चाहिँ हामी यहाँ आएको हो। We wanted to go to the Turin, तर मिलनले मिलनमा जाउँ भने भएर हामी सान सिरोमा छौँ।
त्यसपछि नो मेसी नो रोनाल्डो, रोनाल्डिनो होइन त दाइ? एसी मिलानको होम ग्राउन्डमा छौँ अनि यसको स्टोर रहेछ यहाँनिर। So let's have a अलिअलि टुर।
Rafa Leo, हाम्रो उसको पोर्चुगलको प्लेयर राफा लियो, लाउटारो मार्टिनेज, अर्जेन्टिनाको वर्ल्ड कप विनर।
आफ्नो जर्सी पनि कस्टमाइज गर्न मिल्ने रहेछ नि त। वा, के हो त, अर्जेन्टिनाको जर्सी छ त। है, लाइफ टाइम एक्सपिरियन्स पो भयो त हौ। यसरी आएर अफिसियल ठाउँमा आएर जर्सी हेरेर छुन पाउने भनेर त।
यो चिज चाहिँ लाइफ होइन, त्यही त।
ल, यो टुर भयो।
यहाँबाट स्निक पिक गर्न पाउनुपर्छ कि स्टेडियममा। ए, यहाँबाट देख्दैन नि त।
हेर्नलाई।
हामी भित्र जान नपाए पनि we can sneak peek the stadium.
यहाँबाटै
कन्सर्टको तयारी छ स्प्रिङस्टिनको। ल, अब यहीँबाट
स्टेडियमको बाहिर छौँ। यति ठुलो छ, 14 नम्बर गेटमा। त्यसपछि यो चाहिँ माथि सायद पार्किङको लागि हुनुपर्छ, यति अग्लो छ। उता उता जाने हुनुहुन्छ। भित्र छिर्न मिलेन कन्सर्ट भएको भएर, त्यही भएर हामी बाहिर बाहिर नै घुमिरहेछौँ। चाहिँ छिरेका छौँ, तर यो चाहिँ रक्सी खाने ठाउँ रहेछ।
गेम हेर्दै रक्सी खानेवाला, के भन्छ यसलाई, के को के ब्रान्ड रे दाइ?
हेनेकेन।
हेनेकेनको। त्यही भएर।
हेनेकेन हाम्रो युएफए च्याम्पियन्स लिगको मेन स्पोन्सर पहिलाको।
अहिले चाहिँ छैन नि त, पर बत्ती बलिरहेको छ हेनेकेनको। हामी अब ब्याक टु जेनिभा जानलाई लागिरहेको छौँ। बस आइसकेको छ।
Yes, Milan, we are back.
We are back होइन, गोइङ ब्याक।
त्यही त, we are back.
बाबा हिजो 1 घन्टा कुरेको, आज त 15 मिनट छिटो आइदिएर यहाँ पस्न दिएको छैन, कुरिरहेको छौँ। सो अब हेरौँ के गर्छ। वेटिङ अहिले लिएर आयो, चढ्न देखाएन, के के भन्छ भन्छ, कन्फ्युज गराइरहेको छ। ल यो चाहिँ बस स्टेसनमा छ, किरानी गर्दैछ। यहाँनिर चाहिँ धेरै थरीको बसहरू आउँछ। गाइज अब हामी ब्याक टु जेनिभा, स्विजरल्यान्ड। आजको डे ट्रिप हामीले इटलीको मिलानमा गऱ्यौँ। अनि आज चाहिँ मान्छे कम भएर पर पर बसेर गर्नु लाइन भएर रिल्याक्समा हामी जाँदैछौँ।
Mount Blanc, France.
हामी त माउन्ट ब्ल्याङ्क घुम्न आएको।
हजुर, माउन्टेन ट्रिप लिएर आएको। यतापट्टि भयो क्या माउन्टेन चाहिँ हाइएस्ट।
मेरो बेस्ट पार्ट चाहिँ
माउन्ट ब्ल्याङ्क
सही देखिरहेको छ, सही सही।
कहाँ घुम्यो त अब यो? यता पो घुमाइदियो त।
ल। फ्रान्सिया, इटालिया, हामी आयो।
हामी फ्रान्स आयो कि इटाली आयो?
इटालीबाट फ्रान्स त्यो डिला पुग्नु चाहिँ त्यहाँ 30 मिनट भने जस्तो लाग्यो कि मेरो मलाई। ए टेन्टेटिभ एस्टिमेट लेखिरहेको छ तल होइन।
हामी अब फ्रान्स बसिसकेका छौँ। त्यसपछि यो
फ्रान्सको एकदम विकट स्थानमा आएका छौँ।
टनेलबाट हामी पास हुन्छौँ।
एकदम विकट ठाउँ हेर न, विकट।
यो टनेलबाट बसिसकेपछि हाम्रो माउन्टेन नै पछाडि भयो।
त्यहाँ त त्यो पुरै स्किइङ गर्ने ठाउँ रहेछ क्या, हेर न उ त्यो सेतो।
गजब भयो यार, यो बस लिएर आएको त दामी भएछ त, लाइफ टाइम एक्सपिरियन्स भयो।
यहीँ छ कि यो टाढा पनि छैन, हेर न त्यहीँ छ।
यहीँ चढ्न सकिन्छ जस्तो होला क्या। हुन चाहिँ माउन्ट ब्ल्याङ्क कुन चाहिँ हो कि?
माउन्ट ब्ल्याङ्क यही चुच्चो नै होला सायद।
यो त्यो चाहिँ होला होइन,
ए होइन, उ यो हो यो। हो, त्यो हामीले
छेडेर आएको।
पिक्चरहरूमा देखेको आउँछ नि त।
फेरि टावर, त्यसको टुप्पामा पनि मान्छे छ जस्तो छ क्या, टावर क्यासल भएको जस्तो। फेरि ब्याक टु जेनिभा आइसकेका छौँ। लगभग 5 घन्टा, 5 घन्टा नि लगाएन है, 5.5 घन्टा, 5.5 घन्टामा लिएर आइदियो है।
हो।
5.5 घन्टा होइन, 4.5 घन्टामै त्यहाँबाट धुइँ कहाँ धुइँ चलाएर। ल अब हामी मानुर कि मनुर दाइ, मनुर भन्ने ठाउँमा चाहिँ अब यसो चक्लेट सक्लेट किन्ने कि भनेर जाँदैछौँ। त्यसपछि आज आइबिएसमा हामी बस्छौँ। म बसेको होटेल लास्ट डे जेनिभामा। यहाँ चाहिँ ब्रेकफास्टको लगभग 17देखि 20 CHF भन्दो रहेछ।
कफी सफी पाउनेवाला ठाउँ भयो।
D'accord, ok. D'accord, super.
Switzerland एकदमै सस्तो छ गाइज, सोचेभन्दा चार गुणा बढी पैसा सोच्नुपर्छ। यहाँनिर चाहिँ पानीको 8, स्प्राइटको 5। Finally heading back to Nepal. अनि आज लगभग 7 बजीतिरको फ्लाइट छ अनि लगभग 3:30, 4 बज्न लाग्यो। त्यही भएर अब म यता एयरपोर्टतिर जाँदैछु। अनि ट्रान्जिट टर्कीमा छ। Let's be hopeful, यदि सबै कुरो राम्रो भयो भने ट्रान्जिट पनि सायद घुम्न सकिन्छ होला जस्तो लाग्छ मलाई, किनकि I have got the visa टर्कीको लागि। तर अब के भन्छ, यसै नि हिँड्नुपर्ने, उसै नि हिँड्नुपर्ने भएको भएर चाहिँ एयरपोर्टसम्म चाहिँ हिँडेर जाँदैछु। अनि लगेजहरू खासै केही पनि छैन, किनकि यता हाम्रो टिम फर्किसकेको बेला मेरो सबै लगेजहरू पनि मैले उता नै पठाइदिएको थिएँ। त्यही भएर नो लगेज, एउटा ब्याग मात्रै छ। So back to Nepal.